हाई, स्वागत छ तपाईहरुलाई सजिलो किचन च्यानलमा। आज चाहिँ म चितवन नेसनल पार्कमा आएको छु। यो मेरो सेकेन्ड ब्लग हो। मसँग मेरो वाइफ पनि छ। उसलाई लिएर आज चितवन नेसनल पार्कमा न्यु इयरको फर्स्ट दिनमा नै घुम्ने हाम्रो प्लान भयो। र यो चितवन नेसनल पार्कभित्र कति कुराहरू एकदमै रमाइलो रमाइलो कुराहरू छ र त्यही कुराहरू आज तपाईँहरूको बिचमा मैले देखाउने कोसिस गर्नेछु। हेरौँ कतिको सम्भव हुन्छ। तपाईँहरूले चाहिँ अन्तिमसम्म यो ब्लगलाई हेर्दै जानुहोला। के पनि भन्न चाहेँ भने तपाईँहरूले यो मेरो फर्स्ट ब्लगलाई मन पराउनु भएको थियो, त्यो कारणले गर्दाखेरि सेकेन्ड ब्लग फेरि तपाईँहरूको बिचमा मैले लिएर आएको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ केही लोकेसनहरू मैले यो नेसनल पार्कभित्र आएर यसरी देखाइरहेको छु। यहाँ मान्छेहरू धेरै घुम्न आउने गर्छन्।
फेरि मलाई किन हालेको?
अब यो लहरा छ यहाँनिर, यो लहराको बिचमा मेरो वाइफले चाहिँ पिङ खेल्न गइरहेको पनि छ। रमाइलो, सायद उसले इन्जोय गर्न गइरहेको छ। र म गेटबाट इन्ट्री गरिसकेपछि म एकदमै नजिकै एउटा यो घर छ, हेर्न सक्नुहुन्छ यो घर। यो घर चाहिँ म्युजियम हो। यहाँनिर धेरै जनावरको अस्थिपञ्जरहरू राखिएको छ र के के छ हेरौँ। लगभग यो चाहिँ म्युजियमको नजिकै रहेको इन्ट्रान्स गेट हो। यहाँ नजिकैबाट हामी इन्ट्रान्स गर्न सक्छौँ। यहाँनिर केही जस्तै कछुवा, माछाहरू, कुराहरू सबै यहाँनिर राखिएको छ यस्तो तरिकाले। त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन चाहिँ अर्नाको खप्पर हो। धेरै प्रकारको पुतलीको प्रजातिहरू यहाँ यो म्युजियमभित्र छ। र यो त्यसै गरी यो गौरी गाईको खप्पर भनेर यहाँ लेखिएको छ। र त्यसै गरी यहाँनिर एउटा जीवन चक्रको रूपमा देखाइएको छ। यहाँनिर अर्ना भैँसीको खप्पर राखेको छ। यहाँनिर चाहिँ बाघको खुट्टाको यो आकार यहाँ राखेको छ, उसले टेकेको पाइलाको। यहाँनिर जुन कुरालाई चाहिँ माटोमा यसरी उतारेर बनाइएको छ यस्तो तरिकाले हेर्न सक्नुहुन्छ। र धेरै मान्छेहरू यहाँनिर आएर आजको दिनमा घुमिरहेको छ। र यो भित्रको म्युजियम यसरी हेरिसकेपछि म म्युजियमभन्दा बाहिर आएँ र अरू कुराहरू पनि तपाईँहरूलाई म देखाउँदै जानेछु। नेसनल पार्क जङ्गलभित्रको त्यो म्युजियम सँगसँगै रहेको हल्का मात्रामा यो जङ्गलको दृश्य हो। एकदमै रमाइलो प्रकारको यो जङ्गल छ, हेर्न सक्नुहुन्छ यस्तो तरिकाको। र यस्तो खालको जङ्गल यहाँनिर भित्रपट्टि छ। र नजिकै रहेको छ एउटा मचान भनिन्छ जसलाई। यो मचानको नजिक आइपुगे। यो मचानमा चाहिँ विशेष गरी मान्छेहरू यहाँ चढेर टाढासम्म हेर्ने, अनि त्यसपछि यहाँ चढेर हात्तीमा चढ्ने कामहरू मान्छेले कतिचोटि यो मचानमा रहेर गर्ने गर्दछ। यो चितवन नेसनल पार्कभित्र एकदमै रमणीय दृश्यहरू छ र आज तपाईँहरूको बिचमा यो ब्लग मैले बनाउने एकदमै सोचेँ र अन्तिमसम्म हेर्दै जानु होला। अझै पनि इन्ट्रेस्टिङ कुराहरू यहाँनिर बाँकी नै छ, त्यो कुराहरू तपाईँहरूलाई म देखाउँदै जानेछु। र यसरी घुम्दै आउने क्रममा म नजिकै आइपुगेको छु। यो हात्ती छ यहाँनिर, धेरै हात्तीहरू यहाँनिर राखिएको छ र यो हात्तीको नजिकै गएर अझ म तपाईँहरूको लाई यो देखाउनेछु। र यसरी नजिकै म हात्तीहरू हेर्नलाई मान्छेहरू यहाँनिर धेरै जम्मा भएको छ। यो घाँस हो जुन हात्तीले खाने गर्दछ यो घाँस। र त्यसपछि यो नजिकै यहाँ हात्ती पनि छ।
र यो हात्ती पनि हामीले हेऱ्यौँ, हेर्न सक्नुभयो, तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। यो हात्ती सौरा चितवन नेसनल पार्कमा एकदमै रमाइलोसँग यस्तो तरिकाले मान्छेहरूले हात्तीको दृश्यको अवलोकन गरिरहेको छ। र अरू भिडियो पनि तपाईँहरूलाई म देखाउँदै जान्छु। र यहाँ हात्ती मैले तपाईँहरूलाई नजिकबाट पनि देखाएँ। त्यसपछि अरू धेरै हात्तीहरू यहाँ छ। यो त्यो टाढा टाढा रहेको हात्तीहरू हो। र यो जङ्गलभित्रभित्र अरू पनि धेरै मान्छेहरू यहाँ रमाइलो गर्दैछ। र हेर्दै जाउँ अरू के कुराहरू के के छ यहाँनिर तपाईँहरूले। र यसरी जङ्गलबाट भित्रभित्र हल्का मात्रामा आउँदै गरिसकेपछि यहाँ नजिकै राप्ती नदी छ। र यसरी यो राप्ती नदीको नजिक म यसरी आइपुगेँ। यहाँ खोला यसरी बगिरहेको पनि छ र यहाँनिर यो नदी यसरी बगिरहेको पनि छ। कतिचोटि चाहिँ यो नदी नजिक नजिकै हात्ती, गैँडाहरू अनि त्यसपछि अन्य जीव जन्तुहरू यसरी आउने गर्छन्। विशेष गरी बिहानको समयमा चाहिँ यहाँनिर धेरै जनावरहरू पनि हामीले कतिचोटि देख्न सक्छौँ। यसरी सनसेट लगभग यहाँबाट देख्न थालिरहेको छ हल्का। र यो नदीमा चाहिँ गैँडा यसरी नुहाइरहेको छ। म नजिकै जुम गरेर देखाउनेछु। यो नजिकबाट हेर्न सक्नुहुन्छ गैँडा। मैले मोबाइलबाट जुम गरिरहेको छु, त्यो कारणले अलिकति धेरै क्लियर नहोला, तर एकदमै यसरी गैँडा नुहाइरहेको छ। एकदमै छेउमा आइपुगेँ, यसरी गैँडा नुहाइरहेको छ। त्यो सानो रूपमा तपाईँले देख्नुभएको छ। त्यो चाहिँ गैँडा हेरेर यो जङ्गलको नजिकै रहेको त्यो राप्ती नदीमा यो गैँडा भेटिसकेपछि यसरी हेरिसकेपछि त्यहाँबाट म फर्किरहेको छु। कता
यो ठाउँ चाहिँ अलिकति म्युजियमभन्दा अगाडिपट्टिको ठाउँ हो र यो बाटो चाहिँ धेरै मान्छेहरू यो बाटो भएर घुम्ने जाने अनि यो बाटोमा आउने र यही बाटो भएर अनि सौराहाको म्युजियमसम्म, सौराहाको धेरै ठाउँहरूसम्म जाने गर्दछन् र घुम्ने पनि गर्दछन्। यहाँ दैनिक धेरैभन्दा धेरै हाम्रो आन्तरिक पर्यटक अनि हाम्रो देशभन्दा बाहिर रहेको बाह्य पर्यटकहरू धेरै आएर घुम्ने गर्दछन्। यसरी यो हात्ती चढ्नेदेखि लिएर धेरै कुराहरू, जीप सफारी, त्यसपछि ट्रेकिङ, ती सबै कुराहरू यो ठाउँमा हुने गर्दछन्। र त्यसै गरी यो चाहिँ सौरा नजिकै रहेको केही रेस्टुरेन्टहरू, धेरै होटलहरू यहाँ रहेको छ। यो चाहिँ गैँडा यसरी हिँडिरहेको छ राप्ती नदीको यो किनारामा।
र यो गैँडा नजिकै।
यसरी यो गैँडा नजिकैबाट हामी हेर्न सक्छौँ। र यो चाहिँ सौराको यो राप्ती नदी जहाँ डुङ्गा पनि चल्ने गर्दछन् र यही बाटो भएर जङ्गलमा जानको लागि पनि हिँड्ने गर्दछन्। र त्यसै गरी यहाँ चाहिँ यो गैँडा बाटो बाटोमा पनि हिँड्ने गर्दछ, तर मान्छेलाई भने यसले केही पनि गर्दैन, आफ्नै सुरमा आफ्नै तरिकाले यो हिँडिरहेको हुन्छ।
यो चाहिँ पानीपुरी, हामी चाहिँ बेलुका पानीपुरी यहाँ खान आएका छौँ। पानीपुरी चटपट एकदमै मिठो स्वादिलो रहेछ। लगभग यो चाहिँ समयमा अलिकति बेलुका नै भइसक्यो, त्यो कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ देखाउन अलिकति सकिएन। म तपाईँहरूको बिचमा फेरि पनि नेक्स्ट ब्लग बनाएर यो सौराको दृश्यहरू तपाईँहरूको बिचमा लिएर आउनेछु। यो नेसनल पार्कको सबै कुराहरू तपाईँहरूको बिचमा म खिचेर देखाउने कोसिस गर्नेछु। एकदमै रमाइलो प्रकारको वातावरण यहाँ छ। तबसम्म तपाईँहरूले आफ्नो केयर गर्नुहोला र ब्लगमा यदि मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नलाई नभुल्नुहोला। नमस्ते।
र यस्तै रमाइलो यदि गर्नु मन छ भने पक्कै पनि सौरा आएर आफ्नो परिवारसँग साथीभाइहरूसँग रमाइलो गर्नु।
चाहिँ सनसेट लगभग यहाँबाट देख्न थालिरहेको छ होला।